भोलि कि खर्च छ यहाँनिर? अहिलेसम्म पाँचवटा छवटा गाडीको भाडा दिइसक्यो मैले यहाँनिर। खर्च खर्च छ यहाँ, कस्तो कुरा गरेँ त्यसै हुन्छ क्या हो? सल्लाहको लागि माइकमा त रोड ब्लक गर्छ भन्ने त कुरामा आएन होइन। बगानको विषयमा बगान
अस्ति 27 तारिक एलसीको मध्यस्थमा हाम्रो तिनैवटा पार्टी र हाइकमान्डहरू, हाम्रो महकुमा कमिटी, डिटिटिपिएलयु लगायत अन्य एसबिडब्ल्युका हाइकमान्डका अनि तृणमूल कङ्ग्रेसका हाइकमान्डका जो नेतृत्वगण आउनुभएको थियो, उहाँहरूको नेतृत्वमा र एलसीको मध्यस्थमा यो 27 तारिक जुन चाहिँ एलसीमा एग्रिमेन्ट भएको थियो, यो हाम्रो श्रमिकको जुन चाहिँ खर्च पैसाहरू विषयमा त्यो चारवटा खर्च, आधी तलब, बोनस, 14% एरियर, यो विषयहरूमा धेरै छ पैसाहरू पाउनुपर्ने। यो विषयहरूमा जुन चाहिँ एग्रिमेन्ट भएको थियो, त्यो सरकारको टेबलमा बसेको एग्रिमेन्ट पनि 2 तारिक जब बगान खुल्यो र त्यो एग्रिमेन्टमा 3 तारिक श्रमिकको फोर्टनाइटको पेमेन्ट हाल्छु भन्ने कुरो थियो, एग्रिमेन्ट भएको थियो। अनि 4 तारिक स्यालेरी हाल्छु भन्ने एग्रिमेन्ट भएको थियो। अब त्यस्तो प्रकारले 9 तारिक 12 तारिक हुँदै त्यस्तो खालको रुटिनहरू बनाएर एग्रिमेन्ट भएको थियो। तर जुन चाहिँ 2-3 तारिक श्रमिकको जुन चाहिँ पैसा हाल्ने कुरो थियो त्यो हुन सकेन र मालिकले यहाँ म्यानेजमेन्ट वर्गबाट कुनै प्रकारको पोजिटिभ रिजल्ट आएन र हामीले त्यसमा सोधपुछ गर्दा पनि उहाँहरू निष्प्रभाव हुनुभयो र त्यस पश्चात स्यालेरीको त झन् कुरै आएन। त्यस पश्चात मान्छेले काम गरेको हामीले एग्रिमेन्टमा जुन चाहिँ टाइम दिन्छु भनेको थियो बगानलाई हामीले दियौँ। 7 बजी मेलो लगा भनेको 7 बजी मेलो लगाएर पनि देखायौँ। तरै पनि उहाँहरूले त्यो एग्रिमेन्ट अनुसार त्यो एग्रिमेन्टलाई उल्लङ्घन गर्दाखेरि वर्करहरूले आफै अब पैसा नपाउने रहेछ भनेर एउटा आधारभूत नहुँदाखेरि, मालिकलाई विश्वास गर्ने एउटा आधार नहुँदाखेरि वर्करहरू आफै फेरि पनि हामी यस्तै हुने रहेछ, अब पैसा नपाउने रहेछ भनेर बिस्तारै बिस्तारै यसरी श्रमिकहरू काममा आउन छोडेको छ अहिले। र त्यस कारणले गर्दाखेरि आज पनि हामी त्यही विषयमा यहाँ आएका थियौँ र भोलि पनि हामीले यही विषयमा हाम्रो सम्पूर्ण श्रमिक वर्गहरूलाई घर लौरिने यो विषयमा अब के गर्नुपर्ने त, हामीले अब कुन चाहिँ दैलो ढकढकाउनु पर्ने श्रमिकको हितको लागि, त्यो पैसा पाउनको लागि भन्ने कुरोको लागि चाहिँ हामीले भोलि फेरि पनि हामीले यहाँको सम्पूर्ण खटिखाने मजदुरहरूलाई, जनताहरूलाई हामीले यहाँ बोलाएका छौँ र हेरौँ र भोलि के के कस्तो हुन्छ त्यो सल्लाह मुताबिक नै हामी चल्नेछौँ।